ल हेर्नुहोस् साथी हो, आज फेरि पनि स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज चाहिँ मैले च्वाचेको मासु पकाउन लागिरहेको छु। हुन त च्वाचेको मासु सबैजनालाई पकाउन आउँछ, तर मेरो चाहिँ स्टाइल अलिक छुट्टै छ है त। ओके, ल सुरु गरौँ। सुरु गरौँ। च्वाचेको मासु, यो चाहिँ फल मासु, यो चाहिँ करङ रिब्स, रिब्सलाई पर पर भुटेर छ्याम छ्याम टोक्न मन लाग्छ मलाई, त्यसै कारणले यो लिएर आएको। प्रायः जसो मैले ब्रोकली खाने गर्छु, त्यस कारणले आज पनि ब्रोकली, त्यसपछि क्यारोट छ, ब्रोकली सधैँ खान्छु म। यो पनि ग्रिन पेपर, ओके, लेमन, गार्लिक, जिन्जर, अदुवा, लसुन, लेमन, कागती अनि अनियन्स, प्याज। Okay, let's go. Sorry, हल्लियो, राम्रो भएको छैन भिडियो। खुकुरी उल्टा फेरि। पहिला चाहिँ नि हामी मासु काटौँ। यो चाहिँ नि यसलाई काट्छ त यसले, यो काट्दैन। ओके, सुँगुरको मासु काट्ने ठुलो नाइफ छ। यो मासु सबै चाहिँ खान सकिँदैन होला। मेरो विचारमा त्यस्तो लाग्यो मलाई। सबै खान सकिहाल्यो पनि। Yes. I cannot eat everything. Okay. See here. राख्ने।
मजाले दिने। यो चाहिँ नि बोसो छ पहिल्यै, त्यसकारण यसलाई पहिले कराईमा हालियो। मैले तेल हालिनँ, अब यसलाई हामी फ्राई गर्ने। तेल नहालिकन सर्लक्क लसुन हाल्यो, यसलाई रातो पारेर भुटेपछि यहीँबाट तेल निस्किन्छ होइन। यो चाहिँ काम। यो पनि कहाँबाट आयो? यो पनि पर पर भुटेर यहीँबाट तेल निस्किन्छ। यसलाई चाहिँ भुटेर रातो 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 भएपछि मात्रै हामी यो पाक्यो भन्ने थाहा हुन्छ। ल हेर्नुहोस् साथीहरू, पाक्दैछ। अब पाक्दैछ होइन, पकाउन लागेको छौँ है त। अब हामी भेजिटेबल काट्ने भयो। ओके, यसमा चाहिँ हालौँ।
चप एकदम। यो टोमेटोको जहिले पनि एक चिज चाहिँ काटेर निकाल्नुपर्छ है त, किनभनेदेखि उमारेको ठाउँमा यिनीहरूले जैविक औषधि केमिकल हालेको हुन्छ, त्यसमा आएको हुन्छ भन्ने सम्भावना हुन्छ, आउने सम्भावना हुन्छ। त्यस कारणले जहिले पनि त्यो काटेर लिएर आउने, कसैले त्यतिकै काटेर तरकारीमा हाल्छ, तर त्यो ठिक होइन। यो चिज चाहिँ एकै ठाउँमा जाने भएकोले अनि म चाहिँ एकै ठाउँमा हाल्छु, यसलाई दुई ठाउँमा गरेर हाल्नु। This is ready, but अहिले होइन है। This is ready and still ready. This ready as well. यो सुँगुरको मासु, चुल्चेको मासु पाक्दैछ त, पाक्दैछ नि। ल हेर्नुहोस्, तेल निस्केको छ, मजाले तेल निस्केको छ। मजाले तेल निकालेर यसलाई रातो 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 भएपछि मात्रै यो पाक्यो भन्न सकिन्छ है त हजुरहरू। पट्याङ पट्याङ पारेर पर्खिराखेको छ। ल हेर्नुहोस्, यसलाई चाहिँ एकदम कम्ती सानो आगोमा, हाईमा होइन, लो हिटमा पकाउनुपर्छ होइन। लो हिटमा पकाउनु भयो भनेदेखि मासुमा भएको तेल पूर्ण रूपले निस्किन्छ र यो चाहिँ क्रन्ची मन्ची हुन्छ, क्रन्ची मन्ची। ल हेर्नुहोस्, आगो अझै सानो पारेँ मैले। अनि यसलाई यो तेल चाहिँ अब अलिकति चाहिने तेल अब मात्रै यहाँ राखेर बाँकी तेल चाहिँ तपाईँले फ्याँकिदिने हो बाहिर। यसको यो त्यति हेल्थी होइन यसको यो बोसोको तेल। तर तपाईँलाई एउटा कुरा, एउटा एजुकेसन, खसीको मासु भन्दा चाहिँ सुँगुरको मासु राम्रो तपाईँले यसरी खानुभयो भने। किन भन्दाखेरि खसीको मासुले डायबिटिज बढाउने, सुगर कोलेस्ट्रोल हाई गराउने, हरेक किसिमको रोग लाग्न सक्छ तपाईँलाई। खसीको मासु धेरै नखानुहोस्।
मेरो सल्लाह सुझाव त सुँगुरको मासु चाहिँ तपाईँको यसरी खानुभयो भनेदेखि यसरी भुटेर तेल निकालेर तपाईँलाई प्रब्लम हुँदैन है त। हेर्नुहोस् कस्तो तेल निस्क्यो, ल हेर्नुहोस् यहाँ, हेर्नुहोस्, कम त तेल निस्क्यो, तेल हालेकै छैन, यसैबाट निस्केको। हेर्नुहोस् यसलाई यसरी पल्टाउँदै तपाईँको अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ है सुँगुरको मासु पकाउँदाखेरि। चोचेको मासुले चाहिँ अलिकति मिहिनेत गराउँछ तपाईँको। सो अब time to put this start. Okay, पहिला यो हाल्ने अनियन चाहिँ मैले यसरी पकाउने हो, तपाईँहरू कसरी पकाउनुहुन्छ। यसलाई पनि अलिकता मजाले खराएपछि यो हाल्छु त्यसपछि म। जब त्यो टोमेटो चाहिँ पुरा तपाईँको मासुमा मिसिन्छ, टोमेटो डल्लो डल्लो राख्दिनँ म, पुरा मासुमा मिसाइदिन्छु। अलिकति जिरा हाल्ने, धेरै नहाल्ने, धेरै मन पर्दैन मलाई। मसला पनि म हाल्दिनँ। हेर्नुहोस् अलिकता यो ठुलो खोर्सानी हाल्छु, अलिकता ठुलो खोर्सानी, त्यो कति भन्दाखेरि 1 टेबल स्पुन, किन डल्ला डल्ला छ, धेरै खोर्सानी खाँदिनँ म कारणले। ओके, यति हाल्ने हो। पहिला यसलाई भुट्ने, अनि आगो अब अलिकता ठुलो पार्नु पऱ्यो, आगो अलिकता ठुलो पार्ने। अब चाहिँ यो मिसेपछि ओके सबै हालिदियो। नुन हाल्नुभन्दा पहिला हामी बेसार हालिदिने है त, बेसार, त्यसपछि नुन चाहिँ तपाईँको अब 1 टेबल स्पुन त्यति मात्रै हाल्छु, तर मैले नापेर गर्दा पनि टी स्पुन चाहिँ हेर्नुहोस् ल, टी स्पुन सी 1 टेबल स्पुन ठ्याक्कै भयो, नाप्नै पर्दैन नि, एकुरेट हो नि त मेरो त हात त। त्योभन्दा बढी चाहिँ म हाल्दिनँ हेर्नुहोस् नुन। म चाहिँ नुन धेरै खाँदिनँ, एकदम कम नुन खाने मान्छे परेँ, त्यस कारणले है त हजुरहरू। ल हेर्नुहोस् यसरी, आमामामामा कम्ती दामी भयो त। ल हेर्नुहोस् तपाईँको चिकन चिल्ली पकाउँछ नि यसरी, यो चाहिँ पोर्क चिल्ली हो, चिल्ली त छैन तर। अब हेर्नुहोस् अब अलिकति ठुलो पारौँ। अब चाहिँ मासु चाहिँ हेर्दाखेरि चाहिँ खाउँ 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 नै भयो। अझै छोप्ने एकछिन, किनभने त्यो टोमेटो गल्नुपर्छ। अनियन्सहरू त नगले पनि भयो। ल हेर्नुहोस् साथी हो, यो मासु रेडी भएन त। यो सुँगुरको मासुमा चाहिँ तपाईँको यो हो garlic ginger onions half cook भने मिठो हुन्छ, मैले त्यसरी खान्छु। हेर्नुहोस् है त, यसरी चट्ट पारेर टोमेटो त यी धुलो पिठी भइसक्यो। ल हेर्नुहोस्, अनि यसो टिपेर एउटा चाखेर हेर्ने, अझै पनि एकछिन पकाउनै पर्छ यो, किन भन्दाखेरि म चाहिँ एकदम वेल डन मनपर्छ है तपाईँको सुँगुरको मासु चाहिँ। उफ ए पाकिसकेको हो अनि साह्रै डेलिसियस हुन्छ। Delicious delicious. अब तपाईँको के गर्नुहोस् भन्दाखेरि लेमन निचोरेर हाल्नुहोस्। ए लेमन लेमन निचोरेर लेमन चाहिँ अनिवार्य हाल्नुपर्छ, किन भन्दाखेरि सुँगुरमा भएको फ्याट काट्नको लागि। अनि सानो टुक्रा लेमन हालेर काटेर यसको बाहिरीको खोलसहित स्किनसहित हाल्नुहोस्, त्यसपछि चलाउनुहोस्। तपाईँ त्यसरी पकाउनु भने नि यो सुँगुरको मासुमा गनाउँदैन सुँगुरको मासु। यो उसको लेमनको चाहिँ नि बाहिरको बग्रो पनि एकदम स्मेल गुड हुन्छ, त्यसको गन्ध राम्रो हुन्छ, सुगन्ध आउँछ। किनभने हामीले सुसीमा पनि त्यसलाई यसरी सुसीको माछाहरूमा यसरी कोतरेर माथिबाट हाल्छौँ, एकदम राम्रो हो त्यो। धेरै हाल्ने होइन तर ठिक्क। यसलाई यसरी हालेपछि यो पाक्यो। यसलाई म आगो बन्द गरेर अरू खानेकुरा। ल हेर्नुहोस्, यो बोइल भेजिटेबल्स अघि नै देखाएको छु नि मैले। यही यो चाहिँ बोइल गरेर ठिक पारियो। यसो छ, चाउ चाउ पाक्दैछ, चाउ चाउ पाक्दैछ, चाउ चाउ। अलिक सानो पारौँ। अब यसमा हामी नुडल्स हाल्छौँ। नुडल्स ल हेर्नुहोस् त, नुडल हाल्नुहोस्, नुडल हाल्ने अलिकति यसको यो मसला केही धेरै धेरै है। ल हेर्नुहोस्, नुडल रेडी हो। Fantastic bombastic. ल हेर्नुहोस् साथी हो, रेडी भयो, ready to eat. Noodle, pork and steam vegetables.